हेलो नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा तपाईहरुले पनि सब्स्क्राइब गरिसक्नुभयो होला। आज चाहिँ म भने मेरो घरमा रहेको फलफुल अनि मेरो घरमा के के छ तपाईहरुलाई देखाउन लागिरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँ सुँगुर छ, हेर्नुस् हाम्रो सुँगुर पनि अब ठुल्ठुलो भइसकिसकेको छ। तपाईहरुलाई मैले पहिला पनि देखाउँदै आएको छु। हेर्नु न, यहाँनिर मैले मिटरे बोडा भन्छ यसलाई चाहिँ, मिटरे बोडा रोपेको, तर घाम लागेको लागेको छ, घाम लागेको लागेको छ। लोकल चल्लाको हालत यस्तो छ, हेर्नुहोस् मात्र दुईटा यो गर्लफ्रेन्ड बोयफ्रेन्ड। अमिलो आँप, आज खासमा अमिलो आँप खानु मन लागेर चाहिँ म यहाँ आएको, तर मलाई देख्यो भने मलाई कराउनुहुन्छ, त्यही भएर पनि मैले लुकेर भिडियो बनाइरहेको छु। अनि अमिलो आँप चाहिँ एकदम मिठो भइरहेछ। यो कति अहिले ठ्याक्कै कति डिग्रीको घाम लागिरहेछ धरानमा भन्ने चाहिँ अब तपाईँहरूले पनि गेस गर्न सक्नुहुनेछ। धरानमा एकदम तातो भइरहेछ, झन् मधेसतिर त के हुने हो, मधेसको तुलनामा केही कम्ती भए तापनि एकदम तर तातो छ। आँपको मैले दाना चाहिँ खाँदैछु, एकदम अमिलो मिठो भइरहेछ। तपाईँहरू पनि देख्न सक्नुहुनेछ आँप यसरी फलिरहेको छ। यहाँनिर हाम्रो चाहिँ आँपको बोट चाहिँ धेरै छ, अब लगभग गर्नु भने 9-10 बोट छ होला, यस्तै बच्चा बोट बिरुवा बोट छ। अनि कतिमा फलेको छ, कति मजाले फलेको छ, कतिमा फलेको छैन, तपाईँहरूलाई मैले देखाउँदैछु। पछाडि पनि मेरो ब्याकग्राउन्डमा मेरो छोरी अनि आँपको बोटहरू धेरै छ। यहाँ उखु छ साइडमा, देख्न सक्नुहुनेछ। अनि आँप चाहिँ फलिरहेको छ। लिची पनि छ यहाँनिर, फेरि लिची हेर्न सक्नुहुनेछ। लिची चाहिँ खानु मिल्दैन अहिले। यहाँ ड्रागन फ्रुट, लिची अनि केरा, अम्बक, अब अम्बक पनि छ। यसलाई चाहिँ के भन्छ अब पश्चिमतिर चाहिँ अम्बा कि के भन्दो रहेछ, यहाँ अम्बक छ। त्यसपछि स्याउको बोट छ, रुद्राक्ष छ। यहाँनिर चाहिँ प्लान्ट छ, प्लान्टको बिरुवाहरू चाहिँ मैले जगाउँदैछु। अनि यहाँ देख्न सक्नुहुनेछ स्याउ, तपाईँले पनि देख्नुभएको होला, पहिला पनि मेरो भिडियोमा स्याउ देखिसकेको छु अलरेडी। यहाँ स्याउ फल्दैछ, मैले जुम गरेर तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुनेछ। धरानमा पनि स्याउ फल्दो रहेछ भनेर मान्छेहरू अचम्म मान्छन्, तर पनि अब राम्रो नभए पनि ठिक्क खानुहुने चाहिँ फल्छ यहाँनिर, देख्न सक्नुहुनेछ। यो चाहिँ स्याउको बोट रहेको छ भने म यता जाँदैछु मेरो सब्जी। हेर्नुहोस् चैत वैशाखको घाम छ, यति तातो घाम छ कि र पनि मेरो करेला फल्दैछ। ठ्याक्क दुई बोट जगाएको छु तर पनि फल्दैछ। यसमा दुई चारवटा फलिसकेको छ। मेरो तल भ्यू देख्न सक्नुहुनेछ। मैले बिहान चाहिँ सजीवन टिपेको थिएँ, हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् कतिवटा छ, कति मुठा जस्तो छ, लगभग 10 केजी जस्तो थियो। यो चाहिँ मैले बाँडेर अहिले यति छ। Bye, see you next video.